गुड मर्निङ साथीहरू, उठ्नुहोस् त उठ्नुहोस् त, हेर्नुहोस् त, it's already 10 AM। हाम्रो फेरि युरोपमा एज अ डच हामी के गर्छ भने we don't wake up at 5, 6 in the morning because we have our own life. We wake up at the morning 10, okay? We as a Dutch people, हेर नि त्यहाँ कमेडी क्लब रहेछ क्या। ओहो है, कतिखेर खुल्ला हुन्छ त यार यहाँ एक बुझियो भने। साथीभाइहरू ल डिसेम्बर 8लाई हामीले डेट फाइनल गरेछौँ एम्स्टरड्याममा सो है। यहीँको गाइजहरू त हुन्छ होइन, तर तिमीहरू वरिपरि छौ भने यो त बाहिर विदेश तिमीहरूले देखेछौ हेर ठुल्ठुलो बिल्डिङ होइन, तर एम्स्टरड्यामको भाइब्स तिमीहरूले नेभर, तिमीहरूको दिमागमा जे छ नि, जस्तो पिक्चर छ नि एम्स्टरड्याम कतिको चाहिँ रमाइलो हुन्छ भने त्योभन्दा 100% डबल रमाइलो हुन्छ। ल नै कफी सप हुन्छ 10 बजी, आनन्द छ क्या। ल निस्के साथीभाइ, म बोलिनँ किनभने बाटो ओहो पोहोर भयो नि त एक्कासी है। अब भएर निस्क्यो एम्स्टरड्याम हन्टिङमा है। अब कहाँ जाने के गर्ने केही थाहा छैन। यहाँनिर एउटा ओपन माइक हुने ठाउँ देखेँ जुन बिहिबार हुँदो रहेछ, अनि बिहिबार नाइस टाइम हो, तर त्यो बेलुका खुल्छ, त्यही भएर म सेन्टरतिर जान्छु। सेन्टरभन्दा पारिपट्टिको ठाउँ एउटा दामी रहेछ, त्यो डुलेर अनि त्यसपछि सेन्टरमा एउटा ओपन माइक हेरेर आउँछ है त। आजको मेरो उद्देश्य त्यो खापन खाप। तीको घाम पनि लास्टै दामी हो कि। आया मेरो सेन्ट्रल 8 मिनट छ यार, धन्न चुरोट खानु पाइन्छ, बाल छैन। त्यो बनाएर खान्छु भने पनि केही प्रब्लम छैन, तर म खाँदिनँ, कपाल चाहिँ काटेर आएको भयो भने रहेछ, तर ठिकै छ। ल साथीहरू उतै भेटौँला। अल्छी लाग्थ्यो तर यो घरले कस्तो मजा आयो क्या। गाँजा नखाने हो भने चाहिँ फेरि यो देश ठिकै छ, अरू देशहरू जस्तो जस्तै हो है। अब आफू म त्यो कयौँ देश गएको मान्छेको एक्सपिरियन्सको हिसाबले पनि तिमीहरूले पत्याउनु पऱ्यो नि, समरमा साह्रै मजा हुन्छ भन्छ नि यार। ठिकै छ, आफूलाई विन्टरमा पनि मोज भएर चिल छ चिल। जाडोले ठप्प चाहिँ ठप्पै छ है। टक्क यहाँ बसेर एक रोल हानिन्छ अनि सर्रै गाउँ पुरा, के गाउँ भन्नु है यसलाई, सेन्टरको अर्को पारिपट्टि हो यो। नाइस छ ठाउँ। अब जति दिन हुन्छ भिडभाडमा आँट तछाड मछाड हिँड्नु पर्ने छ, टेन्सन छ। अब एक रोल हानेर अहिले भेटौँला। खाप खाप। म गाँजा लिगल हुनुपर्छ भन्ने पक्षमा यति पनि छैन नेपालमा, 0%। तर खाना पाउने देशमा चाहिँ खान पाउनु पर्छ। कस्तो दामी तरिकाले खुवाइदिएको क्या। मैले थाइल्यान्डमा देखेको थिएँ गाँजा फ्री होइन, अनि मलाई ओहो त्यो त कसरी, त्यो त मजा आएन होइन, त्यसरी त गाँजाको मजै हुँदैन नि भने जस्तो लाग्यो। तर ओइ एम्स्टरड्याम बेस्ट। आफूलाई फेरि रोलमा बनाउन नआउने मान्छे खाँदिनँ नि त म त। ओइ फिल्टर ल्याइ ल्याएन, ल्याइया ल्याइया म चाहिँ डुल्न आएको छु। अब ओपन माइक गर्ने निर्णय चाहिँ गरियो, छिर्दिने हो। आजै त पाइँदैन स्योरै होइन, आज म सक्दैन सक्दैन कसरी गर्ने हो र। तर बिहिबार एउटा त्यहाँ मैले घर नजिकको देखेको छु, हानिदिने ओपन माइक। आ हो त ओपन माइक भयो भने एउटा प्र्याक्टिस हुन्छ। यसो खैरेहरूको अगाडि अङ्ग्रेजी गरेर ए I'm from okay, hey, you kidding? Okay, kidding? Okay, JK, JK भनेर निस्किन त स्वाद हुन्छ नि त। ए बा त्यो भएर त्यस्तो निर्णय गरियो। त्यो पेपर उल्टो हो, यताबाट हो। साइकलको यत्रो स्वाग भएको त मैले काहीँ कल्पना नै गरेको थिइनँ यार।
हार्ली डेभिडसनै छ नि, हार्ली छ नि हेर्नु त।
है के अरे यहाँको मान्छेहरूलाई के अरे भाइ साइकलको के अरे ह्यारी पोटर भयो, तिमी त ह्यारी पोटर भन्ने चर्चित छौ त भाइ।
होइन होइन, त्यस्तो नै छैन, होइन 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 छैन।
के हो हो भने भन्दै रिभिल गरेर ल बाइक देख्यो यार, यो त दुर्लभ कुरा हो नि है। फेरि यस्तो देखिन्छ नि, प्लाटिना देखिन्न नि त अनि धन्न है।
देखिन्न, चेन्ज हो नि त, युनिक छ क्या, आफ्नो हुन्छ।
यो चाहिँ म यस्तो रङ टाइम पनि के भन्नु, म त टाइमिङ राइट भयो तिमीहरूलाई भेट्यो होइन।
विन्टरमा आएछ
विन्टर लाग्यो, समरमा आउँछु म, I will come back soon हो। अब यसरी सिम्पल म यही भएर त चस्मा लाएर हिँड्ने भयो क्या, म पनि हराइगयो नि।
समरको घाममा आउने कालो चस्मा
अँ यार चस्मा हराएको छ साथीभाइहरू। अब तिमीहरू को छौ कहाँ छौ, अब त यो पठाउन पनि सजिलो हुन्छ गिफ्ट सिफ्ट पठाउनलाई होइन।
म कोड होइन भाइ, तिम्रो एड्रेस दिइदिन्छु ल, अनि सामानहरू केही पठाउनु मन लाग्यो भने पठाउँदा भयो, किनभने नेपालमा पठाउनु गाह्रो छ तपाईँहरूलाई बाहिर बस्नेहरूलाई है। बर्थडे नि अस्ति कट्यो, चस्मा पठाउनु भए पठाउँ, सुबिन भाइले दिएको नि हरायो। अब मेरो चाहिँ त्यो हो standup comedy Thursday, every Thursday भन्थ्यो, 7 बजे खुल्ला रहन्छ। म आज चाहिँ अब कमेडी गरिहाल्न सक्ने चाहिँ चान्स भएन, तर जस हेर्न चाहिँ हिँड्छु, प्लस स्पट पाउनलाई अलिकति ल्याङल्याङ लुङलुङ रहेछ। म चाहिँ अब सेन्टरतिरै निस्किन्छु साथीभाइहरू। बज्यो अहिले साँझको 7 बज्यो होला। बसै उल्टो चढिदिएछु कि अब यो जाडोको भएर हो है। समर चाहिँ वाइल्ड हामी। म जस बस धन्न मैले चाँडै थाहा पाएँ कि म गलत बस चढेको रहेछु भन्ने चाहिँ होइन। म कपाल काटेर ए दारी काटेर कस्तो देखेछ मान्छेले फर्की फर्की हेरेछन् भनेको है। त्यो हाई स्कुलको रस जस्तो देखिएछ यार। म त ढुक्कै हिरो देखियो, अब इरानियनहरू जस्तो देखियो होला भने जस्तो भयो नि त। मान्छेले हेरिरहेछन् भने त्यो चाहिँ यत्तिको नराम्रो अनुहार लिएर कन्फिडेन्स साथ हिँडेको केटा भन्ने भइरहेको रहेछ, बोर भएर त यार। यत्तिकै ऱ्यान्डम हिँड्न आएको हो म है, कस्तो जानै मन नलाग्ने ठाउँ क्या अब। कसम अझ आउँछु नि म गर्मीमा। ओ my God. Cheers. अब रुल ब्रेक गर्ने चाहिँ मेरो फितरत चाहिँ होइन होइन, तर जेब्रा क्रसिङ बाहेक अन्तबाट पनि रोड काट्ने आँट आयो भने चाहिँ त्यो ठाउँको लोकल भयो भन्ने मेरो मान्यता राख्छु म चाहिँ। चाँठो भियतनाम सेतनाम have no have have no have massage गर्दै हिँडेको माटो नै इङ्ग्लिस बोल्नु पर्दा मर्नु हाल। यो त आवाजै सुनाउनु पर्ने जस्तो छ क्या त्यहाँबाट नानी। ठिक छ मेरो भाइ, सन्चै मेरो भाइ। हाम्रो चाहिँ अलिअलि क्रिसमस लाग्न थाल्यो है साथीभाइहरू। अब त्यतातिर के छ कुनै हाम्रो क्रिसमस मार्केटहरू लाग्ने यताउति हुने हुन्छ। युरोप भनेको अलिकति अर्कै खालको नि त। ए यो चाहिँ सही रहेछ त लमा स्केटिङको है, आइस स्केटिङको क्रेजी चाहिँ देखियो ल मजा आयो। अब बच्चाहरूलाई रहेछ यो अनुहारले, मन त बच्चै छ नि मेरो नि भनेर जान नमिल्ने नि त। ल हिउँ पऱ्यो रहेछ त मा है, साँच्चैको विन्टरमा त मा घुम्ने ठाउँ चाहिँ रहन्छ युरोप रहन चाहिँ। तर ठिक छ, मलाई त अब युरोप भन्दा नि एम्स्टर्ड्याम घुम्यो, जर्मनी जानै पर्ने हुन्छ, जर्मनी गइन्छ 10-12 वटा देश। आम्मा आम्मा आम्मा, यो वर्ष त 2025 त बेस्ट ट्राभल हान्ने हो त। आम्मा आम्मा, बाम लेख्नुपर्छ गएर। अब भनेको नि 6 वर्ष भयो। कहाँ हो त ओपन माइक? यो हो र त ओपन माइक खोज्न आएको मा पाएको गाह्रो रहेछ हौ। हुन त अब यहाँ आउने बित्तिकै विशालजी आउनु भयो भनेर मलाई उ गर्ने पनि होइन हुन चाहिँ एक गाँजा खानुपर्छ कि आ त। आज चाहिँ माहौल अलिकति चिसो चिसो छ साथीभाइहरू, त्यसैले अब ओपन माइकको 9 बजे रहेछ, 7 बजे छ अहिले। दादाले त्यति पनि मिहिनेत चाहिँ गरेन, फेरि जान्छ अब गडो ढ्याक्कले म भात हानेर। मलाई किन किन एम्स्टर्ड्याममा जर्मन गाडी हो जस्तो चाहिँ लागेको छैन क्या त्यो गीतको बोल हुन्छ नि, किनकि रबाट सुरु हुनुपर्छ त्यो। किनभने यस्तो मजाको ठाउँमा गाडी त जाँठो, जर्मनको गाडी त जर्मनमै पनि छ नि, एम्स्टर्ड्याममा त धेरै चिज छ नि होइन र? के के हो।
And then he would waterboard me. Yeah. My nickname for my brother, Guantanamo Bay. Yeah. So.
Isn't it? And it creates such a great opportunity to talk about our good old Dutch racism. Oh, so yeah. So see, in the UK, no matter how racist they are, they at least understand that, like, black race is racist. But in the Netherlands, there's
आजको मौसम चाहिँ वाइल्ड दामी छ साथीभाइहरू। म एम्स्टर्ड्याम बसेको भयो लगभग लगभग लट्स अफ डेजहरू नै भइसक्यो होइन। अब चाहिँ के भयो भने रमाइलो कुरा चाहिँ एम्स्टर्ड्याममा एउटा गाइजहरूको लागि सो गर्ने चाहिँ कन्फर्म भयो होइन। आज भेनु सेनु फाइनल गर्नु पनि छ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने के भन्छ, एउटा पास्नीको लागि चाहिँ ल सो गर्नु पर्यो, गर्ने हो भनेर कुरा आयो। ल अब यस्तो अफर गरेर कि रिफ्युज गर्नु मन नलागोस् भने जस्तो गरेपछि अनि ओके भनेर म भोलि पर्सि चाहिँ म पास्नीमा गएर आधी घन्टा पर्फर्म गर्नु मेरो फर्स्ट टाइम लाइफमा है। नेपालमा अलिक सुरु भइसकेको छ नि यो। सरी साथीहरू, तिमीहरूलाई मैले थाहै भएन नि त मलाई युरोप यस्तो हुन्छ भनेर विन्टरमा, न त म तिमीहरूलाई कस्तो दामी युरोप देखाउँथेँ। हेर यही फोनले खिचेको हेर, बस चिल हान। के छ र अब तिमीहरूलाई थाहा नहुनुपर्ने चिजहरू, थाहा हुनुपर्ने चिजहरू सब हेर। अझ अलिअलि पातहरू पो रहेछ। यति बाटो छ, दुनियाँ चिज यहीँ हिँड्यो क्या, कस्तो कस्तो अजुवा अजुवा चिज हिँड्छ क्या। अब साइकै भइदिने क्या, यति छ क्या बाटो चाहिँ। कहाँ हो कहाँ हो ऱ्यान्डम ठाउँमा आएर गाडी डिलेमा पर्थ्यो क्या 7 मिनट होइन। यहाँबाट चढ्ने हो कि होइन नि थाहा छैन, डिले हो गाडी कुर्नु पऱ्यो, वाइल्ड डिले हुन्छ अरे क्या नेदरल्यान्डमा, वाइल्ड सब घोसडीहरू। त्यो बाटो गाडी चाहिँ साइको छ, जे जोडे नि भयो साइकल हो क्या। टाँगा चलाए पनि पाङ्रा छ भने, पाङ्रा र पेडल छ भने त्यो ऊ भयो। अब ल पाङ्रा पनि छैन, पेडल छैन, पाङ्रा नि ल बाइकहरू स्कुटरहरूको जस्तो छ भने अगाडि टोकरी छ, ओके साइकल हो। सिम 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 पानी चाहिँ पर्दिहाल्न सक्ने खालको रहेछ रहन चाहिँ होइन। तर अस्ति भन्यो भने ओत्लाउन नमिल्ने ठाउँहरू क्या अब। तर वाइल्ड टाइम छ। म त यार कसम तिमीहरू पैसा सैसा भएर मुजी ल भनौँ न वर्षमा 3-4 लाख रुपियाँ चाहिँ ल एउटा ट्रिपमा खर्च गर्न सक्छु, गरिदिउँ नि त भन्ने होइन। मुजी यसै जाँड खाएर मुजी फोकट बतुराएर मुजी स्यालेरी 50-60 हजारको बिल तिर्न भन्दा त दुई तिनवटा पार्टीले त युरोप एम्स्टर्डाममा ठुक्ने वाइल्ड इन्जोय हानिदिँदो रहेछ नि यार। लास्ट म त बस्न चाहिँ अब अलिकति मैले जसरी पाउँदैन तिमीहरूले हेरेर म चाहिँ लास्ट लकी भएँ, केटाहरू भइदियो असल निस्किँदै निस्किन होइन। तर अब म जस्तो गाडी भयो नि बोलेर जस्तो देखेपछि के मजा आयो त, कस्तो माया लाग्यो यसो हेरेँ बोलेर नि हुँदो रहेछ भने जस्तो भयो कि एकछिन। फोटो खिच्नु चाहिँ बानी भएन होइन, न त ठाउँ रमाइलो छ यहाँ सर एकछिन हेरेर तोप बोकेर आयो, तोप सल्काउनु हुन्थ्यो, बोक्या छैन। ठिकै छ त लाइफमा के छ र, यही त हो नि होइन साथीभाइहरू जिन्दगी हेर्छु नै। पाइन्छ डेन्जर भब्बड पऱ्यो। यो कुरा हेर न BMW छ, ल यो त छ, तर यो के BMW भयो त, म स्विफ्ट जस्तो देखिएपछि होइन। ल हेर न अब यस्तो गाडी गुडेपछि प्याकम्यान खेले जस्तो देखिन्न त। अनि के के मासला साइकै छ क्या अब, साइकल साइकल साइकलमा आम्फाका कति चलाउँछ नि यिनीहरूले यार, थैट।